नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। अन्नपूर्ण गाउँपालिका कास्कीले आर्थिक वर्ष 2082-83 को तेस्रो चौमासिक अवधिमा सम्पन्न गरेका विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी कार्यको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। मंगलबार अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 सिम्पालीमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा पालिकाका सूचना अधिकारी ऋषिराम दाहालले उक्त अवधिमा गाउँपालिकाबाट भएका विभिन्न गतिविधि तथा प्रगतिको विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा स्थानीय सेवाग्राही घनश्याम दाहाल, महेश्वर पौडेल, नरपति भण्डारी, नवराज श्रेष्ठ, रूपा परियार, काशीराज सुवेदी लगायत 13 जना सेवाग्राहीले गाउँपालिकाबाट प्रदान गरिने सेवा, विकास निर्माण तथा अन्य विषयसँग सम्बन्धित विभिन्न जिज्ञासा, गुनासा र सुझाव राखेका थिए। सेवाग्राहीबाट उठाइएका प्रश्न र जिज्ञासाको सम्बन्धित शाखा प्रमुखहरूले जवाफ दिनुभएको थियो। यस्तै कार्यक्रममा गाउँपालिका अध्यक्ष चन्द्र अधिकारीले सेवाग्राहीका जिज्ञासा तथा सुझावलाई सम्बोधन गर्दै गाउँपालिकाबाट प्रवाह हुने सेवालाई थप प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रमका मुख्य जवाफदेही व्यक्तिका रूपमा गाउँपालिका अध्यक्ष विष्णुबहादुर केसीले सार्वजनिक सुनवाईमा उठेका समग्र गुनासा, जिज्ञासा र सुझावमाथि धारणा राख्दै गाउँपालिकाको विकास, सुशासन र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने विषयमा प्रतिबद्धता जनाउनुभयो। सार्वजनिक सुनवाई कार्यक्रममा सेवाग्राहीले प्रत्यक्ष रूपमा जनप्रतिनिधि तथा कर्मचारी समक्ष आफ्ना समस्या, गुनासा र सुझाव राख्ने अवसर पाएका थिए। पोखरा टेलिभिजनको सहजीकरणमा सम्पन्न कार्यक्रमको सञ्चालन रवि दाहालले गर्नुभएको थियो। सरकारले नेपालभित्र पैठरी उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र शव वाहनमा लाग्ने करमा छुट दिने भएको छ। मन्त्रिपरिषद बैठकले एम्बुलेन्स र शव वाहनमा स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि कर पूर्ण रूपमा छुट दिने निर्णय गरेको सरकारका प्रवक्ता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। यसैगरी पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। बैठकले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा निर्मल कुमार उप्रेतीलाई नियुक्त गर्ने निर्णय गरेको मन्त्री पोखरेलले जानकारी दिनुभयो।
वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा श्री निर्मल कुमार उप्रेती बारालाई नियुक्ति गर्ने र अन्त्यमा पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने। आजका मुख्य निर्णयहरू यी रहेका छन्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसनलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। जेनजी आन्दोलनका कारण जलेका त्यस्ता सम्बन्धमा सार्वजनिक लेखा समितिमा भएको छलफलमा उहाँले भविष्यमा यस्ता घटनाका कारण सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। उहाँले कागजी अभिलेखलाई तत्काल डिजिटल स्वरूपमा सुरक्षित गर्ने र सम्पूर्ण सरकारी अभिलेख व्यवस्थापन प्रणालीलाई डिजिटल बनाउनेतर्फ सरकार अगाडि बढेको पनि जानकारी दिनुभयो।
तर त्यो सम्पूर्ण संयन्त्रलाई क्यारी गर्नको लागि चाहिँ हाम्रो डिजिटलाइजेसनको बाटो नै जानुपर्छ जस्तो मलाई लाग्छ। र यस मानेमा म आफै पनि तत्कालीन राष्ट्रिय योजना आयोगको सदस्य थिएँ 2015 को भूकम्प जाँदा, र त्यति बेला हाम्रा 31वटा जिल्लामा ठुलो क्षति भएको थियो। तर विद्यालयदेखि लिएर हाम्रो गभर्मेन्टको डाटा सेन्टर GIDC जस्ताहरूमा जहाँ जहाँ नेपाल सरकारले लगानी गर्न भ्याएको थियो ती सुरक्षित रहे। विद्यालयहरू त असाध्यै एडिबीको सहयोगमा जहाँ जहाँ हामीले फोर्टिफाई गरेका थियौँ स्कुलहरू, त्यहाँ चाहिँ शनिबारको दुर्घटना भयो, त्यो घटना भयो, बालबालिकाहरू विद्यालयमा थिएनन्, तर विद्यालयमा भएको भए पनि क्षतिहरू चाहिँ असाध्यै न्यूनतम हुने थिए ती विद्यालयमा जहाँ हामीले पहिला लगानी गरेका थियौँ। त्यसैले हाम्रै अनुभव छ। र अहिले पनि हाम्रा अर्थ मन्त्रालयका सचिवज्यूले भन्नुभयो, अर्थ मन्त्रालयको चाहिँ राजस्व खर्च, कोले निकाय जस्ता निकायहरू चाहिँ लगभग हामीले सुरक्षित राख्न सक्यौँ। एउटा फोर्टिफाइड इन्फ्रास्ट्रक्चर पनि, अर्को सेक्युरिटीका कारण पनि। भनेपछि सफल उदाहरणहरूबाट हामीले यसलाई स्केल गर्दै नेसन वाइड बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसैले मान्यज्यूहरूको राय सुझावको लागि म धन्यवाद दिन चाहन्छु। यसमा समितिको मार्गनिर्देश जे हुन्छ त्यस अनुसार नै सरकार अघि बढ्न तत्पर छ। अहिलेलाई चाहिँ हामीले टेक्ने भनेको भएका कानुन, लज अफ the land नै हो र त्यो भएका कानुनहरू अब फितला भए, कमजोर भए, यसलाई सुधारौँ भन्ने हो भने, त्यस्तो निर्देश आउँछ भने पनि हामी यसमा काम गर्न तयार छौँ।
बुद्धिजीवी भावुक न्यौपानेले नेपाली कांग्रेसभित्र देखिएको विवाद पार्टीको सैद्धान्तिक विषयभन्दा नेताहरूको व्यक्तिगत चरित्रमा केन्द्रित भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेताहरूले पार्टीको सिद्धान्त, राष्ट्रियता, लोकतन्त्रको विषयमा बहस गर्नुपर्ने आवश्यकतालाई नजरअन्दाज गरेर व्यक्ति विशेषलाई दोषारोपण गर्दै बसेको टिप्पणी गर्नुभयो। नेताहरूको बोली र व्यवहार एउटै नहुँदासम्म पार्टीभित्र देखिएको समस्याको हल हुन नसक्ने उहाँको भनाइरहेको छ।
त्यसकारणले प्रजातन्त्रको सम्वर्धन यो कारणले काङ्ग्रेसबाट सम्बद्ध हुन्छ। राष्ट्रियताको सवालमा काङ्ग्रेसले यसरी गर्न सक्छ र हामी त्यसमा विचार, दृष्टिकोण र उच्चारण र आचरण भन्छु मैले, बोली र व्यवहारको जुन भिन्नता छ नेताहरूको, हामी त राजनीतिमा परोक्ष प्रत्यक्ष रूपमा जोडिएरै आएका भयौँ। धेरै लामो समयदेखि प्राध्यापनमा लागे पनि के हुँदा उहाँहरूको बाहिर देख्ने बोली र भित्र कोठामा बोल्ने बोली यो ग्रुप ऊ ग्रुप भन्ने छैन, सबैको फरक छ। जबसम्म हामी उच्चारण र आचरणमा एउटै ल्याउने बाचा गर्दैनौँ त्यतिखेरसम्म हुन सक्दैन।
पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले मुलुकमा सुरक्षा, न्याय र सुशासनको अवस्था अत्यन्तै नाजुक भएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले देशमा नागरिक मात्र नभई जनप्रतिनिधि समेत सुरक्षित नरहेको टिप्पणी गर्नुभयो। राईले प्रधानमन्त्रीको कार्यशैली र जवाफदेहितामाथि प्रश्न उठाउनुभयो। विगत 2.5 महिनादेखि संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गरिए पनि उहाँ पन्चिरहेको आरोप लगाउनुभयो। उहाँले देशका विभिन्न भागमा धार्मिक र साम्प्रदायिक नाममा भइरहेका झगडा, आगजनी र धम्कीका घटनाप्रति चिन्ता व्यक्त गर्नुभयो। यस्ता घटनाका दोषीलाई उजुरी गर्दा समेत कारवाही नहुनुले सरकारको कमजोरी उदाङ्गो भएको उहाँको तर्क रहेको छ।
भन्दा पहिला दिनुपर्ने सुरक्षा हो। सुरक्षित छैन नागरिक आज। हामी सांसदहरू पनि सुरक्षित छैनौँ, कोही पनि सुरक्षित छैन। No one is safe in Nepal. जे पनि हुन सक्ने स्थिति खालको छ। त्यसो भएको कारणले गर्दाखेरि यो अब यो देशलाई देश जस्तो बनाइराख्नका लागि हामीले के के गर्नुपर्ने हो? हामी तयार छौँ, म चाहिँ तयार छु र हाम्रो दल तयार छ। नैतिकता नै बल हो, नैतिकता नै शक्ति हो, नैतिकता नै वैधानिकता पनि हो, वैधता पनि हो। अब हामी आफैले नैतिकता गुमाउँछौँ भने हामीलाई कसैले पत्याउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले नैतिक जिम्मेवारी वहन गरेर, पदीय जिम्मेवारी वहन गरेर हामीले यो चाहिँ नि 2.5 महिनादेखि यहाँ उहाँको माग गरिरहेका छौँ, उहाँ आउनु मानिराख्नु भएको छैन। त्यसो गरेर बालहट गर्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई, हामी त्यो भन्न चाहन्छौँ। अब सुरक्षाको कुरा गर्दाखेरि अहिले के छ स्थिति? कहिले धर्मको नाममा, कहिले के को नाममा, कहिले के को नाममा झगडा भइराखेको होइन, आगजनी भइराखेको, तोडफोड भइराखेको, धम्की आइराखेको, तेरो घर जलाइदिन्छु पख्तलाई है, म यस्तो गरिदिन्छु भेट्ने बित्तिकै भनिराखेको, त्यस्ता मान्छेहरूलाई हामीले रिपोर्ट गर्दाखेरि तपाईँको चाहिँ के अरे कारबाही नभइराखेको स्थिति। कहीँ कतैबाट कहीँ कतै हामी चाहिँ के अरे यात्रा गर्दै जाँदाखेरि
पुनले सामरिक महत्वका खनिज पदार्थको अन्वेषण र उत्खननका लागि संसदीय 2/3 बहुमतको व्यवस्था हुनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा खानी र खनिज पदार्थ विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। सांसद पुनले संविधानको अनुसूची 5 देखि 9 सम्म संघ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा खानी तथा खनिजका विषयमा फरक फरक व्यवस्था गरिएको उल्लेख गर्दै विधेयक निर्माण गर्दा संघीयताको सोही मर्मलाई ध्यान दिनुपर्ने बताउनुभयो।
अधिकार छ, त्यसमा खानी उत्खनन कुरा गरेको छ। 6 मा प्रदेशको छ, खानी अन्वेषण र व्यवस्थापन भन्छ। सङ्घ र प्रदेशको साझा अधिकार सूची 7 मा खनिज मात्रै भन्दछ। त्यसपछि स्थानीय तहको अधिकार सूची 8 मा चाहिँ खानी तथा खनिज पदार्थ संरक्षण भन्छ। 9 मा 3 तहका साझा अधिकार खानी र खनिज भन्छ। यसको स्पिरिटमा नै हामीले यो विधेयक के अरे कानुन बन्नुपर्ने हुन्छ। यो सिद्धान्तमा टेकेर हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यसो गर्दा कतिपय कुराहरू अलि नमिलेको जस्तो छ, हामी दफावार छलफलमै गर्छौँ। त्यसपछि यो निजी उपयोगको लागि ढुङ्गा, गिट्टी, बालुवा, स्लेटलाई निजी प्रयोजन भनेको छ। विगतमा यस सम्बन्धी फरक छ। निजी जमिनमा, निजी उसमा आफ्नो जग्गामा चाहिँ रहेका खानीहरू व्यक्तिले प्रयोग गरिराखेको अवस्था छ। यसमा चाहिँ विगत र अहिले तुलनात्मक रूपले हेर्नुपर्ने हुन्छ।
श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले राष्ट्रियताको विषयमा सबै राजनीतिक दल र नागरिक एकढिका हुनुपर्नेमा जोड दिनुभएको छ।
संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले मुलुकको सार्वभौम सत्ता र राष्ट्रियता जस्तो संवेदनशील विषयमा विवाद गर्नुभन्दा पनि समाधान खोज्नुपर्ने बताउनु भएको हो। सांसद राईले राष्ट्रियताको सवालमा आफ्नो पार्टी र नेतृत्वको स्पष्ट धारणा रहेको उल्लेख गर्नुभयो।
यसको समस्याको समाधान खोज्नुपर्छ, किनभने राष्ट्रियताको विषयमा सबै एक ढिक्का हुन आवश्यक छ र मात्रै राष्ट्र बच्छ भन्ने मेरो आफ्नो मान्यता हो। र हाम्रो पार्टीले र हाम्रो नेताले पनि, दलको नेताले पनि त्यही कुराहरूलाई उठाइरहनु भएको छ। र मैले भन्न खोजेको हामीले सरकारलाई मात्रै होइन, नेपाली हुनुको नाताले हामी त्यो विषयवस्तुमा छलफल नगरौँ, छिटो टुङ्गाउँ भन्न खोजेको, अरू केही होइन।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा एक 17 वर्षीय बालिकालाई आर्थिक प्रलोभनमा पारी उनको डिम्ब निकालिएको गम्भीर र संवेदनशील घटना सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद स्मृति सेन्चुरीले उक्त घटनाबारे सदनको ध्यानाकर्षण गराउनु भएको हो। सांसद सेन्चुरीले संसदमा प्रस्तुत गर्नुभएको जानकारी अनुसार गत साउन 14 गते ती बालिका 30,000 रुपियाँको प्रलोभन देखाई राधिका गोतामे, प्रासन अधिकारी र डाक्टर नूतन शर्मा लगायतको समूहले डिम्ब निष्कासन प्रक्रियामा संलग्न गराएका थिए। पीडित बालिकाको महिनावारी चक्र ट्र्याक गरी 10 दिनसम्म हर्मोनल इन्जेक्सन दिएको र अल्ट्रासाउन्ड मार्फत डिम्ब निकालिएको सांसद सेन्चुरीले जानकारी दिनुभयो।
सो सम्बन्धमा तत्काल मुद्दाको कारबाही अघि बढाई निज अन्यायहरूलाई तत्काल पक्राउ गरी जाहेरी बमोजिम मुद्दा अनुसन्धान गर्दै हदैसम्मको कारबाही गरी पाऊँ भनी उजुरी हाल्नु भएको छ। र यसमा मेरो तर्फबाट पनि जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ हदैसम्मको न्याय होस् र पीडक बनाइनेलाई चाहिँ कारबाही होस् भन्ने माग गर्दछु। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले मुलुकको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका श्रमिक र किसानको समस्याप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद ओलीले श्रमिकहरूको श्रम शोषण र कृषि मलको चरम अभावका विषयमा सरकारसँग जवाफ माग गर्नुभएको हो। ओलीले देशको आर्थिक वृद्धिको तथ्याङ्क प्रस्तुत गर्दा देशको जगमा रहेका श्रमिकहरूको अवस्थालाई बिर्सिन नहुनेमा जोड दिनुभयो। विशेष गरी कार्पेट, धागो र गार्मेन्ट उद्योगमा कार्यरत महिला श्रमिकहरूले दैनिक 12 घण्टा काम गर्दा समेत मासिक 18,000 रुपियाँ मात्र पारिश्रमिक पाउने गरेको र कार्यस्थलमा न्यूनतम मानवीय सुविधा समेत वञ्चित हुनु परेको यथार्थ उहाँले सदनमा प्रस्तुत गर्नुभयो।
काम गर्दा मासिक आम्दानी 18,000 रुपैयाँ जस्तो मात्र हुने रहेछ। कार्यघण्टाको क्रममा विश्रामको कुनै वातावरण नहुने रहेछ, खाजा र पानीको सुविधा पनि नहुने रहेछ, बिदा नहुने रहेछ, काममा नआएको दिन पारिश्रमिक पनि नपाइने। अझ गम्भीर कुरा, कतिपय श्रमिकले कार्यस्थलमा शारीरिक, मौखिक र यौनजन्य दुर्व्यवहार समेत भोग्नु परेको अनुभव बताउनुभयो। जो बोल्न सक्दैनन् उहाँहरू आफ्नो रोजगारी गुम्ने डरले आवाज उठाउन नसक्ने जानकारी गराउनुभयो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, जुन हातले नेपाली कार्पेट बुनेर गार्मेन्ट बनाएर नेपालको नाम विश्व बजारमा पुर्याउँछ, त्यही हात राज्यको श्रम निरीक्षणबाट किन ओझेलमा छ? राज्यको श्रम निरीक्षण औपचारिकतामा मात्र सीमित रहनु हुन्न अनि वास्तविक निरीक्षण नभई श्रमलाई मर्यादित बनाउन म राज्यको ध्यान नजानु दुःखद हो भन्ने लाग्दछ। म
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद भरत गिरीले लिपुलेख लगायतका सीमा विवाद, राष्ट्रिय सार्वभौमसत्ता र जनजीविकाका विविध सवालमा सरकारको स्पष्ट धारणा माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गिरीले छिमेकी मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध र आन्तरिक समस्या समाधानमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। सांसद गिरीले भारतद्वारा अतिक्रमित नेपाली भूभाग र लिपुलेख सडकको प्रयोगका सन्दर्भमा सरकार र सत्ता साझेदार दलहरूको मौनतामाथि प्रश्न उठाउनुभयो।
विदेश नीति सबैभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालका विभिन्न स्थानमा भारतले मिचेका विषयमा वास्तवमा धेरै दिनदेखि भइसक्यो। यसमा सरकारको, पार्टीको र ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी आजको मुख्य विषयमा नेपालको लिपुलेख बाटो र भारत र चीन दुवै देशले प्रयोग गरिरहेको सन्दर्भमा पनि वर्तमान सरकारको आधिकारिक दृष्टिकोण के हो भनेर प्रश्न गर्न चाहन्छु। यसै सन्दर्भमा सन्तुलित र गतिशील कूटनीतिको वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा नेतागणज्यूहरूसँग पनि सोध्न चाहन्छु, छिमेकीहरूको यसको बारेमा स्पष्ट धारणा आओस्। छिमेकीहरूसँगको सीमा विवाद समाधान गर्न नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउने तपाईहरुको नीति अनुसार यो लिपुलेख र सीमा मुद्दामा तपाईहरुको स्पष्ट दृष्टिकोण के हो?
यसमा केवल कुरा मात्र नभई संसद सामु ठोस मार्गचित्र आओस् भन्ने मेरो जोरदार माग हो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्रालयले सन् 2025 जनवरीमा राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हाले यता 1,75,000 भन्दा बढी प्रवेशाज्ञा भिसा रद्द गरिएको जानकारी दिएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको पाइएपछि ती भिसाहरू रद्द गरिएको स्पष्ट पारेको हो। मन्त्रालयका अनुसार कुटपिट, मादक पदार्थ सेवन गरी सवारी चलाएको, चोरी र लागु औषध सम्बन्धी अपराधहरू भिसा रद्द हुनुका मुख्य कारणहरू रहेका छन्। यसका साथै लापरवाहीपूर्ण ढङ्गले सवारी चलाइएको, यौनजन्य हिंसा, बाल दुर्व्यवहार, जालसाजी र आर्थिक हिनामिना जस्ता गम्भीर अपराधमा संलग्न व्यक्तिहरूको भिसा पनि ठूलो संख्यामा रद्द गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लबका प्रतीक विष्ट र नेपाल पुलिस क्लबका कबिर केसीले 14औं पुष्पलाल स्मृति राष्ट्रिय वरीयता ब्याडमिन्टन प्रतियोगिताको पुरुष U19को अन्तिम 32मा स्थान बनाएका छन्। ग्वारकोस्थित सहआयोजक एल स्पोर्ट्सको एकाडेमीको कभर्ड हलमा मंगलबार भएको खेलमा प्रतीकले तारकेश्वर युथ क्लबका दीप भट्टलाई र कबिर आर्मीका आशुतोष कसौधनलाई 2-0को चौथो सेटमा हराएका छन्। कबिरले आशुतोषमाथि 21-11 र 21-6को जित निकाले। अर्को खेलमा प्रतीकले दीप भट्टलाई 21-6 र 21-6ले सहजै पराजित गरे। पुरुष U19 उमेर समूहमा नै धन्वन्तरी क्लबका सुहम कार्की अन्तिम 32मा प्रवेश गरेका छन्। सुहमले फिटनेस पार्कका समीर खड्कालाई 21-10, 21-12ले हराएका छन्। नेपाल खेलकुद महासंघ अन्तर्गत राष्ट्रिय ब्याडमिन्टन संघको आयोजनामा भएको प्रतियोगितामा पुरुष U19 एकलमा नै धादिङका आयुष मगर, आर्मीका शौर्य महर्जन, पुलिसका ऋतिक आचार्य, इलामका गहेन्द्र बस्नेत र कञ्चनपुरका उदय चन्द अन्तिम 32 स्थान बनाउन सफल भएका छन्। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। तपाईँ भने पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।